उद्घोष गर्नुभए अनुरूप बाँकी पदाधिकारी तथा सदस्यहरू पहिलो बैठकबाट नियुक्त गर्ने गरी अबको भक्ति सङ्गीत तथा हाम्रो बाँकी रहेको रामायण भजनलाई समापन गर्नेछौँ र यसपछि औपचारिक रूपमा हामी कार्यक्रमलाई अगाडि बढ्नेछौँ र यो हाम्रो कार्यक्रम अहोरात्र सम्पन्न हुनेछ भन्दै आजको यो निर्वाचन सम्बन्धी कार्यक्रम सम्पन्न भएको घोषणा गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। हजुरहरूको अगाडि 2071 सालमा स्थापित भएको यस मन्दिरमा हरेक वर्ष माघ महिनामा निरन्तर रूपमा स्वस्थानी माताको व्रत गरिराख्नुभएका आदरणीय व्यक्तित्व, उहाँलाई पनि यसै गरी सेवामा सधैँभरि मन लागिरहोस् र सँगै बसेर सेवा गर्न पाइयोस् भन्ने शुभेच्छा व्यक्त गर्दै अब आफ्ना भनाइहरू राखी यो निर्वाचनका कार्यक्रमलाई टुङ्ग्याइदिनु हुनको लागि।